नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले यही असोजको 9 गतेबाट मंगलले आफ्नो मित्रको राशि सिंह राशिलाई छोडेर आफ्नो शत्रुको राशि कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मंगल भनेको सेनापति ग्रह हो। त्यो कारणले गर्दा पनि हाम्रो जीवनमा मंगल ग्रहको कारण प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कुनै न कुनै समस्याहरू निम्तिरहेका हुन्छन् र मंगल शत्रुको राशिमा बस्दाखेरि कुन चार राशिलाई सावधान हुनुपर्ने समय बनिरहेको छ त, कुन चार राशिले अत्यन्त सजग भएर अत्यन्त विचार पुर्याएर अत्यन्त धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने समय बनिरहेको छ त, आज हामी यस भिडियोमा यही नै चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि हो जसलाई कन्या राशिमा मंगल जाँदा अर्थात् शत्रुको राशिमा जाँदाखेरि एकदम विचार पुर्याउनु पर्ने त्यो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि लग्न र आठौंको मालिक भएर मंगल छैटौं स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा पनि चोटपटकका सम्भावनाहरू, एक्सिडेन्टका सम्भावनाहरू अलि बढी देख्न सकिन्छ। तपाई आगो चलाउनुहुन्छ, तपाई हतियारहरू चलाउनुहुन्छ भने त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन्। शत्रुबाट बच्नुहोला, शत्रुबाट ख्याल गर्नुहोला, अन्यथा तपाईलाई गरेका कामहरूमा हरेक क्षेत्रमा शत्रुले केही न केही रुकावटहरू, केही न केही समस्याहरू निम्त्याइदिन सक्ने खालका योगहरू पनि बनिरहेको छ। यसरी नै तपाईलाई सामान्य कुनै न कुनै स्वास्थ्य समस्या थियो भने हस्पिटलै भर्ना हुनुपर्ने अथवा मृत्युतुल्य कष्ट तपाईको लागि मिल्न सक्ने सम्भावनाहरू अलि बढी देख्न सकिन्छन्। त्यो कारणले गर्दा सावधानी अपनाउनुहोस्, ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। अर्को राशि हो जसलाई सावधान हुनुपर्छ, त्यो राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि दशौं स्थान कर्मस्थानको मालिक र पञ्चम स्थानको मालिक भएर तृतीय स्थानमा मंगलले गोचर गर्नेछ। त्यो कारणले गर्दा पनि जागिरमा समस्याहरू, दाजुभाइमा समस्याहरू देखा पर्न सक्नेछन्। आमाको स्वास्थ्यलाई लिएर केही आर्थिक पक्षहरू अलिक धेरै खर्च हुन सक्ने खालका योगहरू पनि बनिरहेको छ। यसरी नै दाजुभाइमा चोटपटकका सम्भावनाहरू अथवा दाजुभाइमा कुनै न कुनै अलिकति समस्याहरू पनि देखा पर्न सक्नेछन्। ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तपाईको पराक्रममा गिरावट आउनेछ, तपाईको मान सम्मानमा गिरावट आउनेछ। तपाईलाई कसैले दोष देखाएर तपाईको विरोधहरू गर्ने अथवा विरोधको कारणले गर्दाखेरि केही न केही समस्याहरू निम्तिन सक्ने अवस्थाहरू छन्। बोल्दा ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्, कर्म गर्दा ख्याल गर्नुहोस्, राम्रो अवश्य पनि हुनेछ। मंगलको लागि राम्रो गराउनको लागि पनि तपाईले मंगलबारको दिन व्रत बस्न सक्नुहुनेछ। मंगलबारको दिन गणेश अथवा हनुमानको दर्शन गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि राम्रो बन्ने नै छ। यसरी नै अर्को राशि हो त्यो हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय र सप्तम स्थानको मालिक भएर मंगलले मारकेशको काम गर्दैछ, त्यो पनि द्वादशमा रहेर। त्यो कारणले गर्दा पत्नीको स्वास्थ्यलाई लिएर समस्याहरू देखा पर्न सक्नेछन्। पत्नीलाई हस्पिटलहरू भर्ना गर्नुपर्ने जस्ता स्थिति आउन सक्नेछ। पत्नीलाई अहिलेसम्म सामान्य समस्याहरू भइरहेको थियो भने त्यहाँ ठूला ठूला समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्। दाम्पत्य जीवन त्यति राम्रो बन्ने छैन। यसरी नै पार्टनरसिपमा पनि केही समस्याहरू, सन्तान पक्षमा पनि केही समस्याहरू देखा पर्न सक्नेछन्। ख्याल गरेर अगाडि बढ्नुहोस्। बोल्दाखेरि विचार पुर्याउनुहोस्। आफन्तसँग डिलिङ गर्दा, आफन्तहरूसँग काम गर्दा, पार्टनरसिपमा काम गर्दा ख्याल गर्नुहोस्, अन्यथा तपाईले धोकाहरू पाउन सक्ने र बोल्दा एकदम संयमित हुन सक्नु भएन भने झनै धेरै नै समस्या हुन सक्ने अवस्थाहरू निम्तिन सक्नेछन्। ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। र अर्को राशि हो जसले सावधान रहनुपर्छ, त्यो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थान र तृतीय स्थानको मालिक भएर मंगल अष्टम स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि जागिरमा समस्याहरू देखा पर्न सक्नेछन्। दाजुभाइमा डिस्कसको सामनाहरू बन्न सक्ने खालका योगहरू बनिरहेका छन्। सन्तानबाट कष्टका समयहरू पनि तपाईको लागि देखिरहेको छ। नयाँ काम, नयाँ ठाउँमा गएर केही कामहरू गर्ने अवस्थालाई ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। अलिकति दुःख पाउन सक्नुहुनेछ, थोरै कष्ट पाउन सक्नुहुनेछ। हात हतियार चलाउनुहुन्छ भने ख्याल गर्नुहोस्, अन्यथा हात हतियारबाट तपाईँलाई चोटपटक लाग्न सक्ने सस्ता समस्याहरू पनि देखा पर्न सक्नेछन्, निम्तिन सक्नेछन्। विचार पुर्याएर संयमित भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। मंगलको लागि राम्रो बनाउनको लागि तपाईँले मंगलबारको दिन ओम भौमाय नमः अर्थात् ओम मं मंगलाय नमः भन्ने मन्त्रहरूको जप पूजा पाठ गर्नुहोस्। यसरी नै मंगलका वस्तुहरूको दान गरिदिनुहोस् र मंगललाई राम्रो बनाउनको लागि गणेश अथवा हनुमानको दर्शन, जप पूजा पाठ आदि इत्यादि गर्नुभयो भने पक्कै पनि तपाईको शत्रु राशिमा रहेको मंगलले राम्रो प्रभाव दिने नै छ। ख्याल गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।